व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रनको, जहाँ गए नि नमेटिने तनावको रनको। कथा हो यो मनको, व्यथा हो यो मनको।
म पनि कस्तो बुद्धु, अस्ति भेटेको बेलामा नाम नम्बर सोधेको भए पनि भेट्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो नि।
ए छोरी, के गरी बसिरहेको कोठामा? पानी लिन जान्छु भने त कोठामा बसिरहेछ।
हुन्छ आमा हुन्छ, गाग्री निकाल्दै गर्नु, म आइहालेँ।
आज पनि भेट भए हुन्थ्यो।
ए जुने, आज त धेरै खुसी देखिन्छौ नि।
जहिले खुसी नै त छु नि म, कहिले दुखी छु र?
पछि त यस्तो खुसी त कहिले देखिएकी थिइनौ त, आज त धेरै खुसी छौ, त्यही भएर भनेको नि।
यो बुढीलाई के चासो।
यो अघि पछिको भन्दा बेग्लै खुसी छे, यसलाई के भएको रहेछ पनि।
आफै दौडेर आउँछ, लडाएर पो हिँड्छ त। फुस्के कि क्या हो? मान्छेलाई लडाइदिएर यार पागलै रहेछ मान्छे।
के हो जुना, अघि त खुसी भएर बुरुक बुरुक उफ्रिँदै हिँडेकी थियौ त, अहिले त निराश भएको देखिन्छ त। गाग्री चुयो कि पँधेरामा कोहीसँग झगडा पर्यो?
धेरै नबोल है बुढी, तिमीले नै गर्दा अलक्षिणा लाएको। आफूलाई यहाँ रिस उठेको बेलामा काहीँ नभएको कुराउटी।
हेर केटा हो, त्यतिकै हुन्छ यहाँ।
त्यसै खान पाउँछ?
आज केही गर्नुपर्छ।
कहाँ छ त्यो वडा?
वडा छैन।
बोला बोला
हेरौँ, त्यो गौरी काकीको सम्पत्ति खाउँला भनेर होला।
त्यो काजीले होइन सही गर्ला हो।
यहाँ वडा अध्यक्षले साइन मात्रै गरोस् न, अनि हामीले जानेछ।
ल हेरौँ त, सही मात्रै गरोस् त हेरौँ।
कहाँ छ ए वडा अध्यक्ष दाइ?
छिटो बाहिर निस्किनुहोस्।
किन बाबुहरू हो जमातै बाँधेर आउनु भएको छ त? उहाँ घरमा हुनुहुन्न?
कहाँ जानुभयो त? ओडा जाने टाइम त भएको छैन त। कि हामी आउँछ र भागे?
भागे होइन, भागे होइन, त्यो काजीकोमा गएर मिलाउँदै होला नि।
काजी गएर कुरा मिलाएर हुन्छ नि, हामी छैन यहाँ। ल ल जाउँ जाउँ जाउँ
जाउँ जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
ए जीवन,
ए वडा नमस्कार हजुर।
नमस्कार नमस्कार। अस्ति त्यत्रो घटना घटेछ, म आउन पाइनँ। यो सबैलाई यस्तो पर्ने नै हो। अहिले तिमीलाई परेर मलाई मात्रै हो कि जस्तो लागेको, सबैलाई यस्तो छ है।
हजुर भिड त थाम्न खोज्छु तर के गर्नु, त्यसको याद आइरहन्छ हजुर। घरमा हेरौँ शून्य देख्छु, आइमै नभएको घर त घरै होइन जस्तो लाग्छ हजुर। कस्तो दैव रहेछ, चटक्क चुडेर लगो म।
हामी छौँ नि तिम्रो लागि। अहिले तिमीलाई यो घटना पर्यो, तिमीलाई मात्रै हो कि जस्तो हो, तर यो घटना सबैजनालाई हो के। तिमी यसरी चिन्ता नगर, यसरी नपिरल पनि। तिम्रो त छोरो छ, छोराको मुख हेर चित्त बुझौ, त्यहाँमाथि छोराको नि बेदान गरिदियो, व्यवहार गर। हुन त तिम्रो पनि त उमेर गएको छैन नि, तिम्रो लागि म विचार गरौँला है। एउटा घरबार बिग्रिएको एकल महिला छ कि स्वयंसेविका, त्यो मैले जे भन्नु त्यही मान्छे, म तिमीसँग घरबार मिलाइदिउँला है।
हजुर अब यो उमेरमा मैले व्यवहार गर्नु र?
किन नगर्नु, 70-80 वर्षले गरे खान तिम्रो त कति नै भएछ र उमेर, यो उमेर त भर्खर 50 त पुग्दैछौ नि।
हो हजुर, तैपनि छोरो जवान छ, छोरा अगाडि कसरी बिहे गर्ने?
केही फरक पर्दैन, छोरासँग सल्लाह गरेरै गरौँला है।
हजुर
बुढेसकालमा एउटा साथी त चाहिन्छ चाहिन्छ। ल ढुक्क हौ, म छु है त।
हजुर
ल ल ल।
के भन्नु, अस्तिको श्रीरामले पनि उमेर गएको छैन बिहा गर भन्छ, मिलाइदिने होइन। अब वडा अध्यक्षले पनि म मिलाइदिन्छु भन्छ, सबै सान्त्वना मात्रै दिने आउँछन्। अब ठिकै छ, अब भाग्यले जे बनाउँछ त्यही हुनु पर्ला।
ए काउलीका पात केलाउँदैछौ, यसो गुन्द्रुक हाल्नुपर्छ, राम्रो हुन्छ।
ए हजुर आइपुग्नु भयो, बसौँ न।
नआएर कहाँ जानु त आफ्नो घरमा भनेको।
गाउँले सबै बटुलिएर आएका थिए। त्यो काजीले चाहिँ त्यो गौरीको घर खेत सबै खाना आँटो अरे, त्यही भएर चाहिँ हजुरले स्वीकृति दिनुभयो कि भएन भनेर आएका थिए। हजुरले के गर्नुभयो?
अनि को को आथे?
त्यो हिरा
अनि त्यो चाउरे, अर्जुने, माधवे आएका थिएनन्?
तिनीहरू पनि थिए।
तिमी एउटा कुरा के भने ढुक्क हौ, मलाई यी गाउँका जनताले भोट हालेर जिताएको, मैले नचाहिने काम कहिल्यै गर्दिनँ, त्यो सबै मेरो जिम्मेवारी दिए नि त उनीहरूले। मैले सबै कुरो हेरेर मात्रै सिफारिस गर्छु है। अब त्यो काजीले भन्दैमा म मान्छु र भनेको, त्यो काजीले जे जे भन्यो म त्यही त्यही गर्छु र भनेको। म अहिले मात्रै हो र, अर्कासित मैले मेरै जित्नुपर्ने छ। राम्रो काम गरेर मेरो यो वडालाई फुलबारी बनाएर सबै काम गरेर तिमी ढुक्क हौ न। सुन न तुलासा, तिम्रो त भदैनी सुनिता छ नि, सुनिता, अब त्यसको नि घरबार बिग्रिएर माइती बसिरहेका छन्। अब त्यो जीवनेको अस्ति बुढी हेर त झन्डै 15 महिना हुन लाग्यो, त्रिशुलीमा बस खसेर बुढी मरी। म जुलुक्क घरमा पुगेको थिएँ, आफै लुगा धुने, भात पक्ने, भाँडा माझ्ने, ओहो बिनुना गरेर रुवाबासी गरेँ। चिन्ता नली बाबु, म तेरो बिहे गरिदिन्छु। एउटा स्वयंसेविका छ भनेको छु मैले, भनेर मैले कुरा गरेको छु। त्यो सुनिताले बिहे गरिदिनु नि जीवनसँग।
मान्ली र हजुर
किन नमान्नु नि, उसको नि घरबार बिग्रेको, उसको नि बुढी मरेको, अब आखिरीमा बुढेसकालमा बुढाबुढी चाहिहाल्छ क्यारे, किन नमान्नु?
दुईजनै उस्तै उस्तै रहेछन्, घर व्यवहार बिग्रेका। मानिन्छ भने म कुरा राख्छु नि त।
कुरा राख, म पनि कुरा गर्छु नि, मैले भन्दा त भइहाल्छ नि, म त जिम्मेवारी हो नि त, वडा अध्यक्ष हो नि त, म जे पऱ्यो नि गर्ने मै त हो नि।
हो नि हजुर, हजुरले भनेपछि त झन् मान्छे कि।
हो, त्यही भएर त्यो कुरा चलाऊ, अनि अलिक म कुरा राखेर बिहे गरिदिनु भन्छ है।
हस् हस्, अब खाना खान जाउँ त, यो पछि गरौँ।
ल खाना पाकेर खाना पर्छ नि त। ल ल ल ल ल। यति त सुनिताको बिहे जीवनसँग गरिदिन पाएदेखि उनीहरूको नि राम्रो हुन्थ्यो। त्यो जीवन अर्को पार्टीको भए पनि पछि भोट अर्को सालमा त मैले हाल्थ्यो, अनि मेरो अर्कासित रन न चारैतिरबाट मैले चुनाव जिताउने सजिलो हुन्थ्यो। वाह, वडा चाहिँ क्या राम्रो काम गरेर उसैले मेरो विज्ञापन गर्दै हिँड्थ्यो। त्यति चाहिँ काम नगरी म छोड्दै छोड्दिनँ नि। ओहो साली नानी,
नमस्ते भिनाजु।
नमस्ते नमस्ते। अनि साली नानी, ढुङ्गो खोज्दा देउतै मिलो।
किन नि भिनाजु?
किन हुनु नि, मैले बिहान दिदीले फोन गरे होइन, दिदीसँग कुरा गरेको थिएँ।
छैन।
तिम्रो पनि घरबार बिग्रिएको, अनि यता हाम्रो नजिकै मेरो घरको छेउमा छ नि जीवन छ नि जीवन, अब उसको बुढी पनि गाडी दुर्घटना भएर त्रिशुलीमा बित्नु भएको।
हजुर।
म हिजो टुप्लुक्क घरमा पुगेँ त आफै लुगा धुने, मोजा धुने, भाँडा माझ्ने, एक्लै घर देख्दाखेरि रुवाबासी गरेर म गएपछि।
बिचरा बिचरा।
अनि बिचरा नरौ, म तिम्रो एउटा घर जाम गरिदिन्छु भनेको छ, तिमी नाइ नभन नि साली नानी।
अब मेरो नराम्रो भएको त कसरी देख्न सक्नुहुन्छ? दिदी र तपाईँले भनिहाल्नुभयो, तैपनि एकछिन दिदीसँग सोध्छु नि।
अब दिदीलाई के सोधिरहन्छु, मलाई हेर सोधे भइहाल्यो नि, मैले गर्ने हो क्यारे सबै काम।
हुन्छ नि भिनाजु, तैपनि एकछिन दिदीसँग सोधौँला कि, सल्लाह लिँदा राम्रै हुन्छ कि, सल्लाह अलि बुझेर लानुपर्छ, जिन्दगीको कुरा छ।
बुझ नि त बुझ।
बिस्तारै भनौँला नि, बुझेर भन्छु ल।
ल ल ल साली नानी ल। अब चाहिँ जीवनको घर पक्कै नै हुन्छ। केटी लजाई उसुक्क लस्केपछि अब घर चाहिँ भयो। त्यति घर म उसो गर्दिनँ पाएदेखि मलाई भोट पनि बढ्थ्यो। अर्को पार्टीको भएर के गर्नु, काम त मैले गरिदिएको छु नि, अब उसले भोट नदिएर सुखै पाउँदैन। अर्कासिलाई चुनाव कन्फर्मै छ।
ओहो दाई, के गर्नुभएको? दिनु, म गरिदिइहाल्छु नि यति।
पर्दैन नानी।
होस्, दिदी हुँदाखेरि गरिदिनु भइहाल्यो, दिनु। यति त हो नि, म गरिहाल्छु नि, भ्याइहाल्छु नि, यति त हो नि।
होइन नानी, तिम्रोमा गर्छौ कि मेरोमा गर्छौ?
होइन नि, भोलिदेखि ए म भ्याइहाल्छु नि दाई, यति त हो नि काम।
मिलन, त कहाँ जान लागेको?
म एकछिन घुमेर आउँछु बुवा।
एक गाग्री पानी लिएर जान, अनि जान।
जा जा बाबु जा, कहाँ जानु लाग्यो जा, म ल्याइदिन्छु नि।
नानी, आज एक दिन त ल्याइदेऊ एक गाग्री पानी, भोलि पर्सि कसले ल्याइदिन्छ? तिम्रो घरमा काम गर्छौ कि मेरो घर? सधैँ घर खेत गरेर खान्छु भन्नेले त छोडेर गए।
दाई यसरी केटा मान्छे भएर हरिस खानु हुँदैन, रुनु हुँदैन। म छैन, म गरिदिन्छु नि दाई।
तिमीले आएर एक दिन गरेर हुँदैन नानी, यति भनिदिनु नि तिम्रो धर्म हो, तिमीलाई धन्यवाद छ।
छोरा मिलन, अब एउटा निर्णय गर्नुपर्छ बाबु, सधैँ यसरी हुँदैन। ऊ श्रीराम दाई अङ्कलले एउटा कुरा लिएर आएका छन्, व्यवहार गर्नु पर्यो बाबु, यसरी घर चल्दैन।
कस्तो कुरा हो बुवा?
तेरो बिहा गर्नु पर्यो बाबु।
बुवा, पहिला बिहा गरेको ऋण तिरिसकेको छैन, अब फेरि बिहा गर्नलाई कहाँबाट पैसा जुटाउन सकिन्छ बुवा?
बाबु अब त्यसो भनेर हुँदैन नि त। अब दुई चार आना काहीँको जग्गा बेचेर भए पनि व्यवहार त गर्नु पर्यो नि। सधैँ पिर गरेर भएन नि, यसरी घर चल्दैन नि बाबु। अब माटोको घर ढुङ्गो, ढुङ्गोको घर माटो भन्छन्। केटै केटा मान्छे बसेपछि घर चलाउन नि गाह्रो हुन्छ। ऊ बिहान दैलो पोत्नु पनि अर्कालाई गुहार्नु पर्छ। त्यही भएर एउटा बिहा, पुरानो पिर जम्मै भुलौँ छोरा, तैँले पनि मैले पनि। पिर गरेर कति बाँच्नु। श्रीराम दाईले भनेका छन् छोराको बिहा गर्नु त तेरो नगरे भनेका छन्, एउटा बिहा गर्छ, बिहा गर। अब हुन्छ भन्न नसकेर मौन बस्यो। हुन्छ भनेको समान त हो नि। अब म श्रीरामलाई गएर छोराले हुन्छ भने भनौँला।
कति टोलाएर बस्नुभएको? लिनुहोस् चिया।
बस न। ओहो जीवन,
हजुर दाइ,
ल आऊ बस आऊ। ल तिहार लिएर जीवनलाई पनि
पर्दैन।
यतै बस न, आऊ यतै बस आऊ। के कति कामले हो, के भन्न आइस?
दाइ, हिजो बल्ल बल्ल मिलनलाई सम्झाएको छु। अब हुन्छ नि भनेको छैन, हुन्न नि भनेको छैन, नबोलीपछि त हुन्छ भने जस्तै लागेर मैले तपाईँलाई भेट्न आएको। अब एकचोटि केटी देखाउन पाए हुन्थ्यो।
हे तेरो जीवन, तेरो लागि म नराम्रो केटी पार्छु होला? सँगैको साथी, बाल्यपनदेखि खेली खाइ आएको साथीलाई नराम्रो केटी पार्छु? केटी बिए पढेकी छे, असल छे, होइन त बुढी?
को हो, कसको छोरीको कुरा गरे हो? मैले त केही पनि बुझिनँ।
हुन्छ श्रीराम दाइ, अब तपाईँकै भर पऱ्यो मैले। अब एकचोटि केटा र केटी चाहिँ नि देखाउन हुन्न?
त चिन्तै नगर न, किन चिन्ता गर्छस्?
हस्, म अहिले जान्छु भाउजू, नमस्कार।
बाबा कहाँ जानु लाग्नु भयो? बाबा आमा कता जानुभएछ?
के यताउति हेरेकी छोरी, पहिला आफ्नो भोग मेटा न, अनि आमालाई भेटिहाल्छस् नि।
साँच्ची जीवन अङ्कलको बुढी र बुहारी कहाँ जाँदा गाडी पल्टेको बुवा? किन जानुभएको रहेछ त बा? तपाईँको मिल्ने साथी तपाईँलाई त थाहा छ होला नि। अनि अहिले जीवन अङ्कलको घरमा को को छन् त बुवा?
छोरी को हुनु, एउटा छोरो अनि उही त हो नि। साह्रै पीडा छ छोरी त्यो जीवनलाई, गाह्रो छ त्यसको घरमा।
बिचरा जीवन अङ्कलको घरमा दुःख रहेछ है बा। गाईबस्तु कसले हेर्ने, भाँडा कसले माझ्ने, लुगा कसले धोइदिने, खाना कसले पकाउने, बिजोगै रहेछ नि बा।
के गर्नु, तिमीहरूको कर्म पनि घाँस खाने रहेछ, यही पराल खाऊ। अब घाँस काट्ने मान्छेहरू गइहाले, तिमीहरूलाई पनि टुरा बनाए, मलाई पनि टुरा बनाए। कहाँ गयो छोरा? अब यसलाई घाँस एक टोक ल्याउनु पाए हुन्थ्यो। अब भरे दुध नदेला घाँस नल्याए। ल ल, अब तिमीहरूलाई पकाएर दिने मालिकनीहरू जम्मै छोडेर गइहाले टुरा बनाएर। बाबु छोरा, त्यो कुँडो पकाउनु पर्छ बाबु है।
हस् बा हस्।
अहिले यो खान्छन्, बेलुकालाई फेरि चाहिन्छ।
कतै मलाई पनि त्यस्तै भयो भने।
बा के बोल्नुभएको यस्तो यस्तो अशुभ नबोल्नु बा। बा मलाई भोक लाग्यो।
जान त जा छोरी, आमाले त्यहाँ खोपा तहतातिर खानेकुरा राखिदिएकी होली।
के हो बाउ छोरीको त लामो कुराकानी भयो त, के कुरा चल्दैछ?
के कुरा गर्नु, त्यो जीवनको कुरा गरेको नि। हिजो बेलुका तिमीसँग कुरा गरेको, छोरीसँग कुरा गर्न खोजेको, भोक लाग्यो भनेर भित्र गइहाली त।
ठिक्क पारी चाहिँ छोरीले छोरीलाई त्यत्तिकै भन्नुभयो कि क्या हो? पहिले छोरीको के छ राय म बुझ्छु अनि मात्रै कुरा गरौँला।
मान्ने जस्ती छ छोरीले। त्यो जीवनको घरमा कसले लुगा धुने, कसले भात पकाउने, कसले भाँडा माझ्ने भन्दै थिए।
कुन बाउ आमाले छोरछोरीको लागि नराम्रो हेर्न चाहन्छ र? पऱ्यो भने त राम्रै हुन्थ्यो नि।
त्यति तिमी मनाऊ है।
हुन्छ म मनाउला। कसको बाउ आमाले छोरीको लागि नराम्रो सोध्छ र? राम्रो भए छोरीकै लागि हो।
सही भन्यौ। ल म त बजारतिर लागेँ।
ए जानुका, कामै छोडेर के हेरेर बसिरह?
हेर्न त्यो मिलनलाई बिचरा रेणुको याद आएर होला, घरमा बस्न नसकेर हिँडिरहेको छ साथीहरूसँग, त्यही हेरेर बसेको नि।
के गरोस् त बिचरा, अबाकी रहेछ। बिहे गरेको एक वर्षैमा रेणुकाले पनि छोडेर गई।
बुहारीको पनि मामा घरमा, त्यही पनि भोज खान किन जानु पर्थ्यो, त्यही दिन देख्नलाई रहेछ।
दशा भने पनि बाजा बजाएर आउँदैन रहेछ भन्थे। त्यो फरियाको नातामा किन जानु पर्यो त्यो सरिता दिदी? नगएको भए बाँच्थ्यो होला।
त्यही त, हेर न घर गाउने शून्य पारेर गइन्। तर थाहा छ मेरो नौगेडी पनि लिएर गइन्। अब मैले बुढालाई के भन्ने होला त, यस्तो महँगो सुन्छ।
ए हो र, त्यो अर्काको गहना मागी मागी किन जानुपर्ने हो?
ओहो मिलन, यस्तो अनगन्टार जङ्गलमा एक्लै दहमा ढुङ्गा हालेर बसिछस् नि त, के हो?
ओ अङ्कल नमस्ते।
नमस्कार।
टाढा हिँड्नु लाग्नुभयो,
म यसो बिसीतिर जाउँ भनेको, तँलाई नै भेट्न खोजेको थिएँ, बाटैमा भेट भयो।
के काम छ र अङ्कल? मलाई भेट्नु पर्थ्यो।
मिलन, तिमी पनि मेरो छोरा जस्तै हो। तिम्रो घरको दुर्दशादेखि म साह्रै चिन्तितमा छु। तर हेर न, सधैँ चिन्तित गरेर पनि व्यवहार नचल्दो रहेछ। मर्ने त मरेर गइहाल्यो नि बाबु, बाँच्नेले त लामो जिन्दगी जिउनु छ। घरमा बा एक्लै छन्, तिमी यसरी भौतारिएर हिँडेर निर्वाह चल्दैन नि बाबु।
म के गरौँ त काका, के गरौँ? घर जानै मन लाग्दैन, उसको मात्रै याद आइरहन्छ।
यसरी टोलाउनु हुँदैन बाबु। अब तिमीले मैले भनेको मान्छौ भने बिहा गर्नुपर्छ बाबु।
बिहे गर्ने?
हो बाबु, बिहा गर्नुपर्छ। अब तिमीले अब सुरुबाट घर चलाउनुपर्छ बाबु।
काका, यस्तो कुरा म कसरी सोच्न सक्छु? आजसम्म त्यो रेणुलाई मैले भुल्न सकेको छैन। कसरी बिर्स्यौँ म रेणुलाई?
बाबु मिलन, अब तिमीले रेणुलाई बिर्सनुपर्छ। बाको सुख दुःखमा पनि हेर्नुपर्छ। अर्को घरजम गरेर घरको व्यवहार सुरुवात गर्नुपर्छ। र तिम्रो साथी तिमीलाई पनि सुख दुःखमा हेर्ने साथी हुन्छ बाबु। यो कुरा अब पहिलाको कुरा बिर्सिदेऊ। मलाई एक दुई दिन सोचेर मलाई यो कुराको जवाफ देऊ। तिम्रो घरमा पनि बुवा एक्लै छन्, तिमी पनि घर जाऊ, म बिसी जान लागे, म त गएँ।
कथा हो यो मनको, व्यथा हो यो मनको। कथा हो यो मनको, व्यथा हो यो मनको। कहिले नसकिने समस्याको फन्को, कहिले नसकिने समस्याको फन्को, जहाँ गए नि नमेटिने तनावको रनको, जहाँ गए नि नमेटिने तनावको